लस्सो फ्याफुल्ला दर्शन नमस्कार सबैजनालाई भन्न चाहन्छु। सबैजनालाई आरामै कुशलै सन्चै होला। दिदी भाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैजनालाई सन्चो सुबिस्ता होला भन्ने चाहन्छु। मामा माइजू, काका काकी, सबै इष्टमित्रहरूलाई सबैलाई सम्झेको छु। त्यही भएको कारणले तपाईँहरूलाई धेरै सम्झेको छु। म जस्तै अब परदेशमा भए पनि हाम्रो गाउँठाउँको जस्तै गाउँठाउँमा चलेको रीतिथितिहरू, राम्रो कामहरू, जस्तै पहिला पहिला गरेका कामहरू सबै मेरो यहाँ सम्झना छ, मलाई पनि यादहरू छ। किन भन्दाखेरि पहिला हाम्रो पहिला जमानामा जिजु बाजेदेखि चलिआएको रीतिरिवाज, रिमठिम, कला संस्कृतिहरू धेरै रहेछ पहिला चलेको। त्यही कारणले गर्दाखेरि अहिले नि मलाई यसो आउँछ, म जस्तै परदेशमा भए पनि म जस्तो हजारौँ मान्छे परदेशमा छ। जे जस्तो भए पनि यादहरू जति परदेशमा बसे पनि, जति उ गरे पनि, दुःख गरे पनि याद सम्झना भनेको आफ्नै जन्मेको आफ्नै देशको आउने रहेछ। त्यही भएको कारणले तपाईँहरू सबैलाई धेरै सम्झेको छु। अहिले म चाहिँ विदेशमा कार्यरत छु, जस्तै काम गर्ने सिलसिलामा, रोजगारीको सिलसिलामा विदेशमा केही क्षणहरू, जस्तै अब केही दिनहरूको याद सम्झनाहरूले गर्दाखेरि, तपाईँहरूको यादले गर्दाखेरि मैले चाहिँ एउटा तपाईँहरूको पहिला आफूलाई नै थाहा भएको कुरा, पहिला जस्तै आफूले गरेको काम, आफूले जस्तै शिक्षा लिएर गरेको काम, एउटा गुरु राखेर गरेको कामहरूको धेरै सम्झना यादहरू आउँछ। जति म टाढा भए पनि ती दिनहरूको यादहरू भनेको आइरहने रहेछ। जस्तै अहिले तपाईँको मेरो इष्टमित्रहरू सबैजनाको लागि सम्झिरहेको छु। यसो कुरा गर्दै जाँदाखेरि तपाईँको आफ्नो कुराहरू अहिलेसम्म मैले बिर्सेको छैन र बिर्सिनेवाला नै छैन। सम्झनाहरू यादहरू आइरहेको छु। किनभने जस्तै यो आउँदै गरेको यो जनै पूर्णिमाको बेलामा चाहिँ यो भिडियो मैले अस्ति नै राख्न खोजेको थिएँ, अस्ति राख्न पाइएन। जस्तै यहीँ विदेशको ठाउँमा त्यही त हो नि, अब काम गर्दा यता गर्दा उता गर्दाखेरि अब कामले भ्याइएन। भिडियो चाहिँ मैले रेडी गरिराखेको थिएँ, राख्न चाहिँ भिडियो सबै रेडी गरेर राखेको, हाल्छु भनेर युट्युबमा हाल्छु भनेर आफ्नै युट्युब च्यानल छ, खुलेको छ, मैले बिरकाजी जिम्बा भ्लगमा खुलेको थिएँ। त्यसमा चाहिँ मैले हाल्ने योजना गरेको, तर अहिले चाहिँ किनभने म खासै धेरै अब धेरै प्रगति गरेको ऊ त छैन। अहिले नयाँ नयाँ क्रिएटर हो म पनि, मैले नि यसो ट्राई गर्दैछु। किनभने यो युट्युब च्यानल खोलेर कस्तो जस्तै पुरानो पुरानो आफन्तले गरेको, आफूले गरेको कामहरू चाहिँ केही भिडियोहरू क्रिएट गरेर हालिराख्यो भने पछि जस्तै भविष्यमा, चाहे भविष्यमा पछिको कुरा भनेको आफ्नो छोरा नाति पनातिले पनि ओहो फलाना त यस्तो रहेछ, फलाना उस्तो रहेछ, फलाना त यस्तो रहेछ भनेर पछिसम्म हेर्न सकोस् भन्ने चाहिँ एउटा धारणा राखेर छु। तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु। र यसमा चाहिँ हाम्रा अहिलेको हालमा चाहिँ गाउँघरमा चलेको रिमठिम रीतिरिवाज अनुसारले चाहिँ जुन अब यो साउन महिनामा चाहिँ अब किनभने जुनै देश विदेश स्वदेश जता भए पनि साउन महिना भनेको अलिक नराम्रो हो। साउन महिनामा चाहिँ केही कामहरू केही गरे पनि नहुने, जस्तै आफूलाई फलिफाप नहुने भन्ने गर्छन् मान्छेले। एउटा पहिलाको जमानामा चाहिँ त्यस्तो भन्ने गर्ने रहेछ। अहिलेको जमाना किनभने अहिलेको मान्छेहरूले चाहिँ यो कुराहरूलाई वास्ता दिँदैन, जे छ त्यही छ, जे छ त्यही छ, त्यही गर्न खोज्छ। आज हो जुजु बाजेहरूले गरेको कामहरूलाई हामीले भुल्नु हुँदैन, किनभने मान्छेले एउटा विश्वास गर्दैन क्या, देउता देवी के हो, त्यस्तो नै विश्वास गर्ने हो भन्ने मान्छेको एउटा अनुभव बोलिन्छ पनि अहिलेको मान्छेले, तर हामीले यो कुरोलाई चाहिँ अब बिर्सिनु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ एउटा मनमा लागेको कारणले तपाईँहरू सामु यो एउटा भिडियो बनाएको छु मैले, हेरिदिनु होला। हाम्रा अहिले यसमा चाहिँ कार्यरत हुनुहुने भदौ पूर्णिमाको दिन चाहिँ जब घरबाट गुफो बसेर गुफो बस्न लागि अलिक टाढा, घरभन्दा अलिक टाढा अलिकति उसमा गएर डाँडातिर गएर गुफो बसिने गर्छन् पहिला पहिला चाहिँ। अहिलेको स्थिति खासै अब त्यस्तो छैन, घरमै बसेर अब गर्न सकिन्छ, आफ्नो देवदेवीलाई ममता महमोह गर्न सकिन्छ। त्यही भएको कारणले यो जनै पूर्णिमाको बेलामा चाहिँ हाम्रा गुरुबा गुरुमामा र भाइ अनि देउताले बल पुकार मागेर भदौ जनै पूर्णिमाको दिन चाहिँ सबै देशमा बस्नेहरू, देश विदेशमा बस्नेहरू चाहिँ किनभने जनै पूर्णिमा एउटा यो देउताको ढोकाहरू उघार्ने दिन, जनै पूर्णिमाको दिन चाहिँ देउताको ढोका खोल्ने, सल्लाह ढोका खोल्ने चाहिँ हुन्छ अरे भन्छन् पहिला पहिला बाजेहरूले, अहिले जस्तै अब गुरुहरूले भन्नुहुन्छ। त्यो हुनसक्छ, मान्छेको एउटा विश्वास हो, विश्वासमा रहनुपर्छ। त्यही भएको कारणले हो, अहिले पनि नहुने होइन, हुन्छ। जस्तै मान्छेले विश्वास अब गर्नुपर्छ, देवदेवी छ हामीसँग, हाम्रै अब निवासी अब यताउता हिँडेको हुन्छ भन्छन्, देखेको हुँदैन तर आत्मामा हुन्छ देउता। त्यही भएको कारणले उहाँहरू चाहिँ जनै पूर्णिमाको दिन एउटा रमाइलो एउटा गरेर यसपालि हाम्रो मामाहरू सबैजना हुनुहुन्छ, उहाँहरू चाहिँ पुरा राम्रोसँग उ गर्नुभएछ, देवदेवीलाई बल पुकार माग्नुभएछ। राम्रो मैले यो भिडियो पोस्ट गरेको छु, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्कार।
गरेको छु। अब आउने दिनहरूमा तपाईँहरूको लागि, तपाईँहरूको सामु नयाँ नयाँ भिडियोहरू बनाएर क्रिएट गरेर तपाईँहरूको लागि पोस्ट गर्नेछु। तपाईँहरूले मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, लास्टमा सब्सक्राइब पनि गर्नुहोला, बेल आइकन दबाएर घन्टी पनि बजाइदिनु होला भन्न चाहन्छु। त्यसका लागि हजुरहरू सबैलाई राम्रो होस्, जय होस्, शान्ति होस् भन्न चाहन्छु। हस् त नमस्कार,